नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्कार। सर्वप्रथम यहाँ मैले एकजनालाई ट्याग गरेको छु, आदरणीय विकेश श्रेष्ठजी। उहाँ चाहिँ शाकाहारी अभियानको पनि अध्यक्ष हुनुहुन्छ। त्यसै गरी यो पशुहरूमा जुन निर्दयता अत्याचार विरुद्धको जुन समाज त्यसको पनि उहाँ अध्यक्ष हुनुहुन्छ र धेरै वर्षदेखि शाकाहारी र यो पशु बलिहरूको विरोधमा एकदमै लागि पर्नुहुने व्यक्तित्व हुनुहुन्छ। र यो आजको विषय के लिएर आएको छु भन्दाखेरि अब यो अहिले जुन कुरा न्युजमा भनौँ यसरी समाजमा तातिरहेको खबर छ र एकजना दिदीले, एकजना तामाङ दिदीले यसरी उठाउनु भएको कुरा आवाजलाई लिएर कतिपयले समर्थन पनि गर्नुभएको छ भने कतिपयले त्यसमा विवाद उठाउनु भएको छ, विरोध जनाउनु भएको छ। र एउटा बुद्धिस्ट एउटा गुरु भनौँ अथवा बुद्धिस्ट धर्मावलम्बीको एउटा दृष्टिकोणमा केही कुराहरू मैले भन्न आवश्यक सम्झे अथवा त्यस्ता बुझ्न जरुरी व्यक्तिहरूलाई यो कुरा बुझाउन जरुरी सम्झे। अब अस्ति भर्खरको बुद्धको जन्मको विषयमा अनि मैले भिडियोहरू बनाउँदाखेरि मलाई पनि निकै एउटा आलोचनाहरू आएको थियो। तर अब त्यही व्यक्ति त्यो जुन आवाज उठेको थियो बुद्ध जन्मको विषयमा अब कार्यक्रम भयो, त्योहरू भयो, त्यसमा त्यो आवाजको पछाडि दौडिने अधिकांश व्यक्तिहरू हाम्रो मङ्गोलियन जातिको मैले हो जस्तो मलाई लाग्यो। त्यसमा पनि अहिले जुन आवाज उठाउनु हुने अहिले यो गाईको मासु खान पाउनु पर्ने आवाज उठाउनेहरू पनि यही समुदायमा धेरै भएको मलाई लाग्यो। र अब यो बुद्धको जन्मको देश नेपाल हो भने फेरि अब गाईको मासु पनि खान पाउनु पर्ने, अरू मासु त खाएको खाइ छ है। त्यो भएर यस्तो किसिमको आवाज उठाउनु फेरि पनि एउटा यो मूर्खताको कार्य नै देख्दछु मैले। अब बुद्धको जन्म भएको देश मैले त्यो विषयमा मैले कुराहरू राखेको हुँ, तर बुद्धको जन्म भएको यो देश हो भन्ने कुरामा मैले कहिले पनि शङ्का पनि गरेको छैन, त्यसको विरोधमा मैले आवाज उठाएको पनि छैन। तर तपाईँ जुन धेरै चिच्याइरहनु हुने, कराइरहनु हुने कि बुद्ध नेपालमा जन्मेको भनेर चिच्याउने व्यक्तिहरूलाई नै म आज प्रश्न गर्छु कि यो देशमा, बुद्ध जन्म देशमा हामीले यसरी जनावरलाई अत्याचार गर्नु कतिको ठिक हो? जुन करुणाको, शान्तिको मार्गदर्शक बुद्ध जन्मेको देशमा हामीले त्यसमा अझै एक मानिस मानिस प्रति त आतङ्क क्रान्ति छँदैछ पहिलेदेखि, त्यसमाथि अझै जनावरहरूलाई पनि क्रूरता देखाउनु, अझै अब एउटा जनावर अहिलेसम्म अलिकति एउटा धर्म सम्प्रदायले गर्दा अलि संरक्षणमा रहिरहेको थियो, तर त्यसमा पनि अझै क्रूरता थप्नु कहाँसम्मको ठिक हो? अब जो चाहिँ अब यो आवाज उठाउनु हुनेछ, हुन त उहाँहरूको पनि नियत धेरै खराब नहोला भन्ने लाग्छ मलाई। एक किसिमले अब उहाँको उद्देश्य ठिकै हो, तर भन्ने तरिका अलिक गलत भयो कि भन्ने मेरो अभिप्राय हो। के भन्दाखेरि गाईको मासु खानेलाई सजाय नपाउनु हुँदैन भन्नेसम्म भए पनि ठिकै हो, तर अब गाईको मासु खानु पाउनु पर्ने भन्ने चाहिँ यो गलत हो। र त्यसै गरेर अब यो जुन आवाज उठाउने हाम्रो जुन समुदायहरू छ, हामी बुद्धिस्ट भनेर पनि चिच्याउने हो कि होइन? हामी आफैलाई बुद्धिस्ट भनेर उफ्रिने कराउने व्यक्तिहरू, अनि त्यो बुद्धिस्ट भएपछि ल्होसार मान्दैमा बुद्धिस्ट हुने जस्तो, ल्होसारको बारेमा चिच्याउने उफ्रिने, अनि बुद्धको जन्मको बारेमा चिच्याउने उफ्रिने, त्यो होइन। बुद्धको देशमा सबभन्दा शान्तिको कार्य गर्नु पर्यो। आफ्नो व्यक्तिगत जीवनमा सकेसम्म अब ध्यानको अभ्यास गर्नेहरू त्यो गर्यो भने आफ्नो बानी व्यवहार पनि सुध्रिन्छ। बुद्धको जन्मको देश भएको देशमा जन्मेको व्यक्ति हो भनेर पनि थाहा पाउँछ। दोस्रो कुरा, समाजभित्रमा कुनै पनि नीच वर्गका चाहे व्यक्ति होस् चाहे प्राणी जनावर होस्, कसैलाई पनि अत्याचार गर्नु भएन। त्यसरी अत्याचार गर्छ भने त्यो बुद्धिस्ट हुन सक्दैन। त्यो भएर अब बुद्धिस्ट पनि मै हुँ भन्ने, बुद्धको जन्मको देशको व्यक्ति हुँ भनेर पनि कराउने उफ्रिने, अहिले फेरि गाईको मासु खान पाउनु पर्ने भन्ने यो कुराहरू एक आपसमा मेल खाएन भन्ने एउटा कुरा हो। त्यो भएर त्यसै पनि हाम्रो यो अहिले भर्खर मैले ट्याग गरेको विगेश श्रेष्ठजी लगायतका हाम्रो नेपाली धेरैजना अभियन्ताहरू हुनुहुन्छ। धेरै वर्ष, लगभग 3 वर्ष अगाडिदेखि मैले थाहा पाएसम्ममा यसरी पशु बलि विरोध, त्यसै गरेर अब शाकाहारी समाज, यसको लागि धेरै आवाज उठाइरहनु भएको छ। र उहाँले सरकार सामु जुन निवेदन टक्राउने उहाँको त्यो अभियान पनि चलिरहेको थियो। सायद बुझाइसक्नुभयो होला अथवा बुझाउनु बाँकी छ होला कि नेपालमा सबै प्रकारको जनावरहरूलाई काट्न नपाउने, खान नपाउने सकेसम्ममा हो, त्यस्तो गर्नुपर्छ। पशुहरूलाई संरक्षण गर्ने, पशुहरूलाई प्रेम गर्ने देश भयो भने हामी बुद्ध जन्मको देश भन्न पनि सुहाउँछ, बुद्धिस्ट र हिन्दू भएको देश भन्न पनि सुहाउँछ। नत्र अब हामीले त्यसरी एउटा पशुको मासु खान पाउनु पर्नेमा आवाज उठाउनुको कुनै एउटा औचित्य म देख्दिनँ। त्यस्तै बरु अब मैले थप कुरा एउटा के सम्झना छ भने यो सजायको विषयमा चाहिँ बरु यो जुन हत्याको सजाय चाहिँ पहिले पहिले चाहिँ हाम्रो नेपालमा उमर कैद बाहेक हुन्थेन। अहिले चाहिँ मेरो विचारमा हत्याको सजाय बरु मृत्यु नै दिनुपर्छ, सरकारको कानुनबाट नै मृत्युको सजाय हुनुपर्छ। किनकि यहाँ त्यो मृत्युको सजाय नहुनाले, नडराउनाले जताततै एउटा गुन्डागर्दी, डकैती, त्यसै गरेर एउटा देशका सबै उच्च वर्गको नेता र व्यापारीहरू सबै गुन्डा पाल्ने, अब त्यस्तोहरू भइरहेको छ। यसरी खुलेआम गुन्डाहरूको संरक्षण गर्ने त्यस्तोहरू भइरहेको छ, गुन्डाको आतङ्क छ। त्यो भएर सबभन्दा बरु सजायको विषयमा यसरी हत्या गर्नेको सजाय चाहिँ मृत्यु नै राख्नुपर्ने एउटा त्यो चाहिँ आवश्यकता देख्दछु। नत्र यसरी गाईको मासु खान पाउनु पर्ने भन्ने यो चाहिँ कदापि राम्रो देख्दिनँ। त्यो भएर सक्छ भने बरु यो जुन कुनै पनि जनावरको मासु खान नपाउने, कुनै पनि जनावरको हत्या गर्न नपाउने जुन आवाज पहिलेदेखि नै उठिरहेको छ, यसमा बरु सबैले समर्थन गरौँ। सरकार समक्ष बरु यसको निवेदन चढाउँ कि यहाँ कुनै पनि जनावर, बुद्ध जन्म देश, बुद्धको जन्म भएको देशमा कुनै पनि जनावरको हत्या गर्न नपाउने त्यस्तो किसिमको कायदा कानुन राख्नेमा आवाज उठाउँ। यही नै मेरो निवेदन छ। र यति भन्दै आजको यो मेरो छोटो लाइभदेखि म बिदा माग्छु। र मेरो यो जुन आजको अभिव्यक्तिले कसैलाई ठेस पुग्यो भने म माफी चाहन्छु, किनकि यो कसैलाई विरोध गर्न खोजे होइन मैले, यो मात्र के हो भन्दाखेरि यो भनाइ अलिक गलत भयो है। बरु अब पहिलेको समयमा यसरी गाईको मासु खाएर सजाय परेका, जेलमा बसेकाहरूलाई चाहिँ उम्काउनको लागि आवाज उठाउनु एकदमै ठिकै हो, किनकि गाई मात्रै संरक्षण गर्नुमा कुनै त्यस्तो गर्नुपर्ने जरुरी देख्दिनँ। संरक्षण सबैलाई हुनुपर्छ। गाईको विशेषता होला, गाई संसारभित्रकै अनौठो जनावर होला, तर त्यो भन्दैमा एउटा बुद्धिस्ट होस् चाहे हिन्दू होस् चाहे कुनै पनि धर्मावलम्बी होस्, एउटा धर्मको मार्गमा हिँड्ने व्यक्तिले त्यसरी एउटा जनावरलाई खानु, हत्या गर्नु भनेको कदापि ठिक हुँदैन। त्यो भएर कुन सबै प्राणीले संरक्षण पाउनुपर्छ। कतिपय देशमा जस्तो हिजो अस्ति मैले एउटा पढेको थिएँ, न्युजिल्यान्ड, युके, स्विजरल्यान्ड हो, यो 3-4 वटा देशहरूमा जनावरको अधिकार एकदमै बलियो भएको देशहरू रहेछ। हो त्यसरी नै न्युजिल्यान्ड, युके, स्विजरल्यान्डहरू जस्तै हाम्रो देशमा पनि जनावरको अधिकारलाई संरक्षण गर्नेमा हामी लाग्नुपर्छ। सधैँ यो मासु खाने, रक्सी खानेको पछाडि दौडेर ठिक छैन, सधैँ यसरी मूर्खतामा अड्केर बस्नु ठिक छैन। यति भन्दै आज म तपाईँहरूदेखि बिदा माग्छु। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।